नेपालको अद्यावधिक नक्सामा समेटिएका लिम्पियाधुरा लगायतका भूभाग नेपालकै भएको यथेष्ट प्रमाणहरू नेपालसँग सुरक्षित रहेको विज्ञहरूले बताएका छन्। प्राप्त तथ्य र प्रमाणले सन् 1817मा सीमा विवाद टुङ्गिसकेको देखाएका छन्। सन् 1816 मार्च 4मा नेपाल सरकार र तत्कालीन इस्ट इन्डिया कम्पनीबीच भएको सुगौली सन्धि र सन् 1816 डिसेम्बरको पूरक सन्धिमै सो भूभाग नेपालको भएको स्पष्ट रूपमा उल्लेख छ। त्यसै वर्ष तत्कालीन इस्ट इन्डिया कम्पनीका गभर्नरले बेलायतमा पठाएको पत्रमा काली नदीलाई सीमा मान्नुपर्छ भन्ने कुरा स्पष्टसँग लेखिएको छ। यसैगरी सुगौली सन्धिपछि गुन्जी नाभी कुटीका जनताले दिएको निवेदनको जवाफमा नयाँ दिल्लीस्थित तत्कालीन मुख्य सचिव जोड एडमले ती गाउँहरू काली नदी पूर्व भएकाले नेपाल सरकारलाई हस्तान्तरण गर्नु भनेर कुमाउँका कमिश्नरलाई दिएको निर्देशनले पनि सीमा विवाद समाधान भइसकेको भरपर्दो प्रमाण भएको नदी जल तथा विज्ञान डाक्टर जगत कुमार भूषालको दावी छ। सुगौली सन्धिमा भारतसँगको नेपालको सिमानामा काली नदी भन्ने उल्लेख गरिएको छ। सन्धिमा ठाउँ किटा नभएर नदीको नाम मात्र समावेश गरिएको छ। ठाउँ एकिन नगरी नदीको नाम मात्र उल्लेख गरिएको अवस्थामा नदीको उद्गमस्थलसम्मै सिमाना कायम हुने अन्तर्राष्ट्रिय मान्यता भएको विज्ञहरू बताउँछन्। यो 1833मा पूर्वमा मेचीको मूलधार छुट्याउन प्रतिपादित सिद्धान्त पनि हो। त्यो बेला नदीको गहिराई र लम्बाइको आधारमा मेचीको मूलधार छुट्याएर इलामको श्रीअन्तु नेपालमा परेको विज्ञहरूको भनाइ छ। लिम्पियाधुरा नेपालको भूभाग हो भन्ने पुष्टि गर्नका लागि सरकारले प्रमाणका रूपमा ऐतिहासिक कागजपत्रसँगै विभिन्न पुराना नक्सा समेत सङ्कलन गरेको छ। ती दस्तावेजहरूमा नेपालको भूमि हो भन्ने प्रमाणित गर्न पर्याप्त आधारहरू भएको विज्ञहरूको भनाइ छ।